नेपालका सक्रिय राजनीतिक दलहरूले शाखा कार्यालय दार्जिलिङमा पनि खोल्न दार्जिलिङका नेताको माग। सुगौली सन्धिका कारण आफूहरू भारतीय हुन बाध्य भएको त्यहाँका जनताको दुखेसो। नेपालमा ग्रेटर नेपालको बहस जनस्तरबाट उठिरहेका बेला भारतीय प्रधानमन्त्री मोदीले भने दिल्लीको एक कार्यक्रमबाट दिए खतरनाक बयान। नेपालसँग जोडिएका भारतीय राज्यहरूमा कानून संशोधन गर्ने तयारी गरिरहेको गरे घोषणा। गाजा क्षेत्र कब्जा गरेर विश्वकै धनी तथा ठूलो सहर बनाउने ट्रम्पको घोषणा। इजरायली प्रधानमन्त्रीले पनि जनाए समर्थन। विश्वभर मचियो हंगामा। हमासले भने गर्यो ठाडै अस्वीकार। मेयर बालेन शाहले काठमाडौँमा पेलिकन क्रसिङ प्रविधि सञ्चालनमा ल्याए। महानगरपालिकाका लाखौं जनता सुरक्षित हुने भएपछि बालेनलाई दिए धन्यवाद। नेपाली राजदूतले फोन गरेर इजरायली राष्ट्रपतिसँग विपिन जोशीको रिहाईलाई प्राथमिकता दिन गरे माग। इजरायली राष्ट्रपतिको जवाफ यस्तो। यति धेरै भारतीय नागरिकलाई अमेरिकी राष्ट्रपति ट्रम्पले गरे रातारात देश निकाला। उनीहरूले बोकेर अमेरिकन आर्मीको विमान भारत आइपुग्यो। र नेपाली चियालाई डाउन गर्न भारतले राख्यो यस्तो शर्त। चिया व्यवसायीले गराए प्रधानमन्त्री ओलीको गम्भीर ध्यानाकर्षण। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। आफ्नो नाम नखुलाउने शर्तमा दार्जिलिङका एक वरिष्ठ गोर्खा नेताले नेपालमा सक्रिय पार्टीहरूको शाखा पार्टी तथा सम्पर्क केन्द्र खोल्नुपर्ने बताएका छन्। यसले नेपाल र दार्जिलिङबीच भाषिक एकता मात्र नभई पार्टीगत एकता पनि हुने बताएका छन्। तर आफूहरू खुलेर नेपालका पार्टीहरूको सम्पर्क कार्यालय वा शाखा खोल्न असमर्थ रहेको बताएका छन्। तर नेपालका जनताहरूले दार्जिलिङमा सक्रिय पार्टीहरूको शाखा नेपालमा खोल्न सक्ने उनले बताएका छन्। तर आफूहरूले नेपालका पार्टीहरूको शाखा भारत सरकारबाट सुरक्षा थ्रेट हुन सक्ने भएका कारण नेपालका राजनैतिक दलहरूले नै सक्रिय भएर दार्जिलिङका गोर्खासँग संवाद अगाडि बढाउनु पर्ने बताएका छन्। साथै त्यहाँका केही जनताले सुगौली सन्धिका कारण आफूहरू जबरजस्ती भारतीय हुनु परेको गुनासो पनि गरेका छन्। नेपालमा ग्रेटर नेपालको माग कहिले चर्को गरी त कहिले मन्द गतिमा उठिरहेका बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने वर्तमान वास्तविकतालाई प्रतिबिम्बित गर्न भारतले आफ्ना कानूनहरूको आधुनिकीकरण गरिरहेको र विगत केही वर्षहरूमा देशले औपनिवेशिक कालका हजारौं प्रचलित कानूनहरू हटाएको बताएका छन्। भारतले औपनिवेशिक कालदेखि नै कानुनी प्रणाली विरासतका रूपमा पाएको बताउँदै प्रधानमन्त्री मोदीले पछिल्ला केही वर्षहरूमा कानुनमा धेरै सुधार गरेको उल्लेख गरे। उनले भारतले औपनिवेशिक कालमा लेखिएका हजारौं प्रचलित कानुनहरू हटाएको बताए। नयाँ दिल्लीको सम्मेलनमा केन्द्रीय कानुन मन्त्री अर्जुन राम मेघवाल र प्रधान न्यायाधीश DY चन्द्रचूडको पनि उपस्थिति रहेको थियो। प्रधानमन्त्री मोदीले सहकार्य गर्दा एक अर्काको प्रणालीलाई अझ राम्रोसँग बुझ्न सके बुझाइले अझ बढी समन्वय ल्याई राम्रो र छिटो न्याय वितरणलाई बढावा दिने बताए। 21औं शताब्दीका चुनौतीहरूलाई 20औं शताब्दीको दृष्टिकोणले लड्न नसकिने बताउँदै पुनर्विचार, पुनर्कल्पना र सुधारको आवश्यकता रहेको उनले बताएका छन्। उनले नेपालसँग सिमाना जोडिएका विभिन्न प्रदेशहरूको प्रचलित कानुन पनि हटाउने र 21औं शताब्दीको कानुन ल्याउने बताएका छन्। उनले भनेका छन्, केही छिमेकी देशहरूबाट भारतको सार्वभौम सत्तामा पर्न सक्ने असरबारे सरकारले राम्रोसँग ध्यान दिएको छ र त्यसैको आधारमा कानुनलाई धेरै संशोधन गर्न खोजिएको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजापट्टि कब्जा गर्ने कुरा गरेका छन्। मंगलबार इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँगको संयुक्त पत्रकार सम्मेलनमा ट्रम्पले गाजापट्टि अमेरिकाले आफ्नो अधीनमा लिने बताएका हुन्। अमेरिकाले गाजापट्टि कब्जा गर्नेछ र हामी यससँगै काम पनि गर्नेछौँ, उनले भने। सीएनएनका अनुसार त्यसो भए गाजामा अमेरिकी सेना पठाउनुहुन्छ भनेर सोद्धा ट्रम्पले यो सम्भावना रहेको सङ्केत गरे। हामी आवश्यकता अनुसार गर्नेछौँ, आवश्यक परे त्यसो गर्न पनि सक्नेछौँ। हामी गाजालाई आफ्नो अधीनमा लिएर त्यहाँ विकास गर्नेछौँ, उनले भने। व्हाइट हाउसमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँगको संयुक्त पत्रकार सम्मेलनमा ट्रम्पले गाजाको स्वामित्व लिएर पुनर्निर्माण गर्न चाहेको बताएका छन्। ट्रम्पले अमेरिकाले गाजाको ध्वस्त वा जीर्ण भवनहरूको पुनर्निर्माण गरेर त्यहाँको आर्थिक विकासलाई प्रवर्धन गर्ने उल्लेख गरेका बीबीसीले जनाएको छ। यसले गाजाका मानिसहरूलाई रोजगारी र बसोबासको लागि घर प्रदान गर्ने उनको भनाइरहेको छ। अमेरिकी राष्ट्रपतिले गाजाको पुनर्निर्माणमा अमेरिकी सेनाको आवश्यकता परेमा सेना तैनाथ गर्ने बारे विचार गर्न सक्ने पनि बताएका छन्।
उनले गाजाबाट विस्थापित प्यालेस्टाइनीहरूलाई युद्धग्रस्त गाजाभन्दा बाहिर स्थायी रूपमा बसोबास गर्न सुझाव पनि दिएका छन्। यसैबीच नेतान्याहुले ट्रम्पको योजनालाई समर्थन गर्दै खुसी व्यक्त गरेको खबरमा उल्लेख रहेको छ। इजरायली प्रधानमन्त्री नेतान्याहुले अमेरिकी राष्ट्रपति ट्रम्पले गाजाको भविष्यलाई नयाँ उचाइमा पुर्याउन पहल गरिरहनु भएको भन्दै खुसी व्यक्त गरेको बताइएको छ। भविष्यमा गाजा इजरायलका लागि कहिल्यै खतरा नबनोस् भन्ने आफ्नो चाहना रहेको नेतान्याहुको भनाइरहेको छ। काठमाडौँको बागबजारमा रहेको पद्मकन्या बहुमुखी क्याम्पस अगाडिको सडकमा पैदल यात्रुले आफैले बटन थिचेर ट्राफिक लाइट बाल्ने प्रविधि सञ्चालनमा आएको छ। बुधबारदेखि पद्मकन्या अगाडिको सडकमा काठमाडौँ महानगरपालिकाले पेलिकन क्रसिङ सञ्चालनमा ल्याएको हो। पैदल यात्रुको सुरक्षालाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले अहिलेसम्म 36 ठाउँमा पेलिकन क्रसिङ सञ्चालनमा ल्याएको काठमाडौँ महानगरपालिकाका ट्राफिक विज्ञ सल्लाहकार जगतमान श्रेष्ठले बताएका छन्। उनले सडक दुर्घटना न्यूनीकरण र यात्रुको सुरक्षाको लागि उक्त प्रविधिको अवधारणा ल्याएको बताएका छन्। उनका अनुसार पेलिकन क्रसिङ गर्दा यात्रुले बटन थिच्ने बित्तिकै केही समयका लागि सवारी साधन रोकिनेछन् र यात्रुले ढुक्कका साथ क्रस गर्न सक्नेछन्। यात्रुको सुरक्षालाई मध्यनजर गर्दै महानगरपालिकाले अन्य ठाउँहरूमा समेत ट्राफिक लाइट बाल्ने प्रविधि सुरु गर्न लागेको बताएका छन्। यसलाई बटन क्रसिङ भनिन्छ। जबसम्म यसमा रहेको बटनलाई पुस गरिँदैन यसले काम गर्दैन। पुस गरिसकेपछि यसले आफ्नो समयमा काम गर्छ। अहिले जथाभावी क्रस गर्ने भएको कारण सुरक्षित छैन। अहिले हामीले 36 ठाउँमा यो राखेका छौँ। यसमा पुस गरिसकेपछि निश्चित समयका लागि गाडी रोकिन्छ र ढुक्कका साथ बाटो काट्न सकिन्छ। यात्रुको सुरक्षालाई मध्यनजर गरेर काठमाडौँ महानगरपालिकाले यो कामहरू गर्न थालेको हो, उनले भने। सडक सुरक्षाका लागि जेब्रा क्रसिङमा ट्राफिक लाइट राखिनु उदाहरणीय काम भएको भन्दै स्थानीय खुसी भएका छन्। पद्मकन्या बहुमुखी क्याम्पसकी विद्यार्थी सन्ध्या बस्नेतले उक्त प्रविधिले सडक दुर्घटना कम हुने विश्वास लिएकी छन्। पद्मकन्या अगाडिको सडकमा महिनैपछि दुर्घटना हुने भएको कारण काठमाडौँ महानगरपालिकाले यस्तो कार्य गरेकोमा प्रशंसा गरिन्। रोड सेफ्टीको लागि जुन यो ट्राफिक लाइट र बटन राखिदिनु भएको छ, यो एकदमै उदाहरणीय काम भएको छ। हामी कलेज आउँदा जाँदा दुर्घटनाको समस्या थियो, सही समयमा सही ठाउँमा राखिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, उनले भनिन्। पद्मकन्या बहुमुखी क्याम्पसको जनसङ्ख्या अध्ययन विभागकी प्रमुख भगवती सेढाईले सडक दुर्घटनामा कसैले पनि ज्यान गुमाउन नपरोस् भनेर उक्त प्रविधि सञ्चालनमा आएको बताएकी छन्। उनले सडक सुरक्षाको मापदण्डमा काठमाडौँ महानगरपालिकाले अवलम्बन गरेको उक्त मापदण्ड सबैभन्दा उत्तम रहेको बताइन्। जेब्रा क्रसिङ गर्नको लागि उक्त प्रविधिले दिने समयबारे केही समयको अभ्यासपछि पुनरावलोकन गर्न सकिने उनको भनाइरहेको छ। इजरायलमा रहेका नेपाली राजदूत धनप्रसाद पण्डितले इजरायलका राष्ट्रपति इसहाक हर्जोगसँग विपिन जोशीको रिहाईबारे टेलिफोन संवाद गरेका छन्। मङ्गलबार अपराह्न राजदूत पण्डितले इजरायलका राष्ट्रपति हर्जोगसँग संवाद गरेको परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत जनाएको छ। राष्ट्रपति हर्जोगले फोनका क्रममा इजरायलले नेपाली विद्यार्थी विपिन जोशी सहित हमासले बन्धक बनाएकाहरूको उद्धारका लागि सबै प्रयास गरिरहेको जनाएको विज्ञप्तिमा उल्लेख रहेको छ। गएको 21 असोज 2080मा प्यालेस्टाइनी कट्टरपन्थी समूह हमासले इजरायलमा आक्रमण गर्दा विपिन हमासको नियन्त्रणमा छन्। उक्त आक्रमणमा 10 जना नेपाली विद्यार्थीले ज्यान गुमाएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजापट्टि स्वामित्वमा लिने भनेपछि हमासले त्यसबारेमा प्रतिक्रिया जनाएको छ। गाजामा युद्धविराम भएर बन्दी रिहाईको प्रक्रिया जारी रहेको अवस्थामा मङ्गलबार इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँगको संयुक्त पत्रकार सम्मेलनमा ट्रम्पले गाजा अमेरिकाले स्वामित्वमा लिने र त्यहाँ भग्नावशेष हटाएर विकास निर्माणको काम गर्ने बताएका थिए। ट्रम्पको उक्त भनाइलाई हमासका उच्च अधिकारी सामी अबु जुहरीले हास्यास्पद र बेतुकको भनेका छन्। यसले गाजामा फर्किएको शान्ति भङ्ग गर्ने र पुनः तनाव सिर्जना गर्ने उनले बताएको समाचार संस्था रोइटर्सले जनाएको छ। गाजाका जनताले ट्रम्पको उक्त प्रस्तावलाई अगाडि बढ्न दिने छैनन्। हामी नागरिकहरूलाई निष्कासन गर्ने होइन, आक्रमणको र कब्जा अन्त्य गर्नुपर्छ, हमासले टेलिग्रामबाट सार्वजनिक गरेको सन्देशमा भनेको छ। ट्रम्पले इजरायली आक्रमणबाट खण्डहर बनेको गाजा अमेरिकाले स्वामित्वमा लिएर त्यहाँ हरेक हतियारहरू नष्ट गर्ने र विकास निर्माणका काम सुरु गर्ने बताएका थिए। उनले यथास्थितिमा प्यालेस्टाइनीहरूलाई गाजामा नफर्कन पनि आग्रह गरेका थिए।
गाजा खण्डहर बनेको र बस्नको लागि उचित भइसकेको छैन। किन मानिसहरू फर्किरहेका छन्? बरु मध्यपूर्वकै अन्य देशहरूमा बस्नु उनीहरूका लागि राम्रो हुनेछ, ट्रम्पले भनेका थिए। राष्ट्रपति ट्रम्पको अभिव्यक्तिले गाजामा युद्धविराम र बन्दी रिहाई समेत प्रभावित हुन सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID बन्द गर्ने घोषणा गरेपछि यसबाट सयौं देशहरूले पाउने आर्थिक अनुदान र सहायता प्रभावित बनेको छ भने विश्वभर हजारौं सहायता कर्मचारीहरू बेरोजगार भएका छन्। USAID बन्द हुँदा यसले विश्वव्यापी रूपमा विभिन्न सहायता कार्यक्रमहरूमा प्रभाव पार्नेछ। अमेरिकी र अन्तर्राष्ट्रिय सहायता कार्यक्रममा काम गरिरहेकाहरूको रोजगारी गुम्नेछ। स्वास्थ्य सेवा, खाद्य सुरक्षा र शिक्षा जस्ता परियोजनाहरू प्रभावित भएका छन्। USAID मार्फत अमेरिकाले 2023मा 176 देशलाई 68 अर्ब अमेरिकी डलर बराबरको आर्थिक सहयोग प्रदान गरेको थियो। यसैबीच USAID मार्फत अमेरिकाले नेपालमा पनि उल्लेख्य आर्थिक सहयोग प्रदान गर्दै आएको छ। अनुदानका आधारमा नेपाल 16औं स्थानमा रहेको छ। USAID बन्द गर्ने राष्ट्रपति ट्रम्पको निर्णयसँगै नेपालमा सञ्चालित विभिन्न 33वटा कार्यक्रमको करिब 100 अर्बको परियोजना पनि अनिश्चित बनेको छ। नेपालमा USAID विगत 70 वर्षदेखि कार्यरत रहेको छ। यसले सन् 2022मा नेपाललाई 5 वर्षका लागि 66 करोड अमेरिकी डलर अर्थात् करिब 91 अर्ब रुपैयाँ सहायता दिने घोषणा गरेको थियो। अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका अनुसार अमेरिकी अनुदान नेपालमा सुशासन, मानव विकास, विपद सुरक्षा तथा पूर्व तयारी, पूर्वाधार निर्माण, शिक्षा लगायत क्षेत्रमा सहयोग भइरहेको थियो। स्वास्थ्य र जनसङ्ख्या क्षेत्र अन्तर्गत मातृ तथा शिशु स्वास्थ्य र परिवार नियोजन, HIV AIDS, पानी आपूर्ति तथा सरसफाई, आधारभूत स्वास्थ्य लगायत क्षेत्रमा पनि अमेरिकी अनुदान प्रयोग हुँदै आएको छ। नेपालको वित्तीय सुधार, प्रशासन सुधार लगायत क्षेत्रमा पनि अमेरिकी अनुदान खर्च हुँदै आएको छ। कृषि क्षेत्रतर्फ कृषि नीति तथा प्रशासन व्यवस्थापनमा अमेरिकी अनुदानको ठूलो रकम उपयोग भइरहेको छ। USAID र विदेश मन्त्रालयका अनुदानका कार्यक्रमका लागि करिब 69 करोड 50 लाख अमेरिकी डलर अर्थात् 95 अर्ब रुपैयाँ बराबर सम्झौता भएको छ। त्यसरी भएको सम्झौतामध्ये आर्थिक वर्ष 2080 र 81सम्म 40 करोड 7 लाख डलर बराबर कार्यक्रम कार्यान्वयन नै सुरु भइसकेको छ। सरकारी अधिकारीहरूले USAIDका कार्यक्रम रोकिँदा नेपालमा पनि असर परेको बताएका छन्। यो कार्यक्रम बन्द हुँदा मुख्यतया क्षमता अभिवृद्धि तथा सिप विकासका कार्यक्रममा ठूलो असर पुग्ने उनीहरूले बताएका छन्। USAIDले नेपालमा 4वटा कार्यक्रम शिक्षा, स्वास्थ्य, खानेपानी, समावेशिता लगायतका कार्यक्रम सञ्चालन गर्दै आएको छ। सिप विकास, क्षमता अभिवृद्धि तथा जनचेतना बढाउन यी कार्यक्रमहरू केन्द्रित रहेका छन्। यी कार्यक्रम निरन्तर रोकिए भने लक्ष्य पूर्तिमा बाधा पुग्ने पनि निश्चित रहेको सरकारी अधिकारीहरूको भनाइरहेको छ। बेलायती राजकुमार एडवर्डले भक्तपुर दरबार स्क्वायरको अवलोकन गरेका छन्। मङ्गलबार काठमाडौँ आइपुगेका एडवर्डले भक्तपुर दरबार स्क्वायरका साथै दत्तात्रेय मन्दिरको पनि अवलोकन गरे। त्यस्तै उनी नमुना घर पुगेर केही बेर काठ कुदेका थिए। एडिनबर्गका ड्युक समेत रहेका उनी बेलायती राजा चार्ल्स तृतीयका भाइ हुन्। उनी आइतबार भारतको मुम्बई ओर्लिएका थिए। दुई दिने भारत भ्रमण सकेपछि उनी नेपाल आएका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र सचिव अमृत बहादुर राई लगायतले स्वागत गरेका थिए। मङ्गलबार नै उनकी पत्नी एडिनबर्गकी डचेस सोफी लन्डनबाटै सिधै काठमाडौँ आइपुगेकी थिइन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चाँडै नै एक कार्यकारी आदेशमा हस्ताक्षर गर्न लागेका छन्। यसमा हस्ताक्षरपछि ट्रान्सजेन्डर खेलाडीहरूले महिला वर्गको खेलकुदमा भाग लिन पाउने छैनन्। यो आदेश जन्मजात पुरुष भएका तर लिङ्ग परिवर्तन गरेर महिला बनेका ट्रान्सजेन्डर खेलाडीहरूमा लागू हुनेछ। ट्रम्पले चाँडै नै यो आदेशमा हस्ताक्षर गर्न लागेको बताइएको छ। जनवरीमा राष्ट्रपति पद सम्हालेपछि ट्रम्पले आफ्नो आदेशमा आधिकारिक कागजातहरूमा मानिसहरूलाई पुरुष र महिलाको रूपमा मात्र पहिचान गरिने कुरा स्पष्ट पारेका थिए। ट्रम्पले चुनावी अभियानका क्रममा पनि पुरुषहरूलाई महिला खेलकुदबाट टाढा राख्ने बाचा गरेका थिए। अब पछिल्लो आदेश मार्फत उनले त्यो बाचा पूरा गर्न लागेका छन्। ट्रम्पले बुधबार हस्ताक्षर गर्ने आदेश अन्तर्गत उनको प्रशासनले कानुनको शीर्षक 11 को व्याख्या गर्नेछ। यो कानुन एथलेटिक्समा लैङ्गिक समानतालाई प्रवर्धन गर्न र खेलकुद परिसरहरूमा यौन उत्पीडन रोक्न ल्याइएको थियो। रिपब्लिकन सांसद न्यान्सी मेसले ट्रम्पको कार्यकारी आदेशको प्रशंसा गर्दै यो आदेशपछि खेलकुदमा निष्पक्षता पुनर्स्थापित हुने बताएकी छन्। बाइडेन प्रशासनले गत वर्ष अप्रेलमा एउटा नीति लागू गरेको थियो, जसमा कानुनले ट्रान्सजेन्डर खेलाडीहरूलाई स्पष्ट रूपमा सम्बोधन गर्न असफल भएको र कानुनमा केही परिवर्तनहरू गरेको भनिएको थियो। तर परिवर्तनहरूलाई रिपब्लिकन प्रभुत्व रहेका धेरै राज्यहरूले चुनौती दिएका थिए। ट्रम्पले पनि हालै अमेरिकी सेनासँग सम्बन्धित कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। यस आदेश अन्तर्गत अमेरिकामा ट्रान्सजेन्डर सैनिकबारे नीति बनाउन निर्देशन दिइएको छ। 2017मा पनि ट्रम्पले अमेरिकी सेनामा ट्रान्सजेन्डर सैनिकहरूको पुनर्बहालीमा प्रतिबन्ध लगाएका थिए। ट्रम्पले नयाँ नीतिमा अब पनि यस्तै आदेश जारी गर्न सक्ने बताइएको छ। संयुक्त राज्य अमेरिकाबाट निष्कासित 100 भन्दा बढी भारतीय आप्रवासी बोकेको अमेरिकी वायु सेवाको विमान बुधबार भारत आइपुगेको स्थानीय मिडियाले जनाएका छन्। ट्रम्पको जनवरी 20को सत्ता बहालीपछि हजारौं कागजातविहीन आप्रवासीहरू पक्राउ परेका छन्। तिनमा केही अपराधका आरोपीहरू पनि रहेका छन्। उत्तरी सहर अमृतसरमा एएफपी फोटोग्राफरले अमेरिकी सैन्य विमान अवतरण गरेको देखेका थिए र भारतीय मिडियाले रिपोर्ट गरे अनुसार यसमा 104 जना भारतीय आप्रवासी रहेको बताइएको छ। ट्रम्पको आप्रवासन सुधार सम्बन्धी कार्यकारी आदेशहरूले 1 करोड 10 लाख कागजातविहीन आप्रवासीहरूलाई प्रभाव पार्ने अनुमान गरिएको छ। नयाँ दिल्ली र वासिङटन दुवैले निर्वासनका बारेमा विशेष टिप्पणी गरेका छैनन्। तर भारतमा रहेको अमेरिकी दूतावासका प्रवक्ताले वासिङटनले आफ्नो सीमालाई कडाइका साथ लागू गरिरहेको आप्रवासन कानुनलाई कडा बनाएको र अवैध आप्रवासीहरूलाई हटाएको बताएका छन्। विशेष गरी सङ्गठित अपराधका अन्य रूपहरूसँग जोडिएको हुनाले नयाँ दिल्ली गैर कानुनी आप्रवासनको विरोधमा दृढ रहेको छ। भारतको विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले गत हप्ता भनेका थिए, भारत अमेरिका आप्रवासन र गतिशीलता सहयोगको हिस्साका रूपमा दुवै पक्ष गैर कानुनी आप्रवासनलाई रोक्ने प्रक्रियामा संलग्न रहेका छन्। साथै भारतबाट अमेरिकामा कानुनी आप्रवासनका लागि थप मार्गहरू सिर्जना गर्दैछन्। भारत विश्वको पाँचौं ठूलो अर्थतन्त्र हो र विश्वकै उच्च कुल गार्हस्थ उत्पादन GDP वृद्धि दर छ। तर पनि लाखौं नागरिक विदेशमा राम्रो अवसरको खोजीमा हरेक वर्ष देश छोड्छन्। यसको प्रवासी समुदाय विश्वभर फैलिएको छ, तर अमेरिका अझै पनि रोजाइको गन्तव्य हो। अमेरिकी आप्रवासन र भन्सार परिवर्तन ICE को तथ्याङ्क अनुसार सन् 2018 र 2023 को बीचमा 5000 भन्दा बढी भारतीयलाई देशबाट निर्वासित गरिएको थियो। अमेरिकी राष्ट्रपति र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच सन् 2017देखि 2021सम्म ट्रम्प व्हाइट हाउसमा हुँदा न्यानो सम्बन्ध रहेको थियो। आलोचकहरूले उनीहरू दुवैलाई अधिनायकतावादी प्रवृत्तिको आरोप लगाउँछन्। मोदीले अर्को हप्ता वासिङटन भ्रमण गर्ने सम्भावना रहेको र त्यहाँ उनले ट्रम्पलाई भेट्ने अपेक्षा गरिएको भारतीय मिडियाले व्यापक रूपमा रिपोर्ट गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली चियाको भारत निर्यातमा देखिएका समस्या लगायत चिया उद्योगलाई प्रवर्धन र प्रोत्साहन दिने विषयमा सक्दो पहल गर्ने विश्वास दिलाएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रादेशिक चिया समन्वय समिति कोशी सहित झापा र इलामका चिया उत्पादक सङ्घका प्रतिनिधिले आज दिएको ज्ञापनपत्र बुझ्दै प्रधानमन्त्री ओलीले औपचारिक र अनौपचारिक दुवै संयन्त्रबाट समस्याको समाधानमा पहल गर्ने बताएका छन्। उनले नेपाली चियाको उचित बजार प्रवर्धन र विस्तारमा ध्यान दिन उद्यमीलाई सुझाव दिएका छन्। प्रादेशिक चिया समन्वय समितिका अध्यक्ष आदित्य पराजुलीले चिया निर्यातबाट वार्षिक 6 अर्बको विदेशी मुद्रा स्वदेश भित्रिँदै आएकोमा हाल भारत सरकारबाट नेपाली चियालाई अनिवार्य भारतीय अक्सन अर्थात् लिलामी प्रक्रिया मार्फत मात्र आयात गर्ने नीतिगत व्यवस्था हुन लागेकाले यसबाट नेपाली उद्यमीलाई मार पर्ने विषयमा प्रधानमन्त्री ओलीलाई ध्यानाकर्षण गराएका थिए। ती संस्थाहरूले नेपालमै अक्सन अर्थात् लिलामी प्रक्रिया केन्द्र सञ्चालन, नेपाली चियालाई दिइने निर्यात अनुदान तत्काल उपलब्ध गराउन र चिया बगान क्षेत्रमा सहज विद्युत आपूर्ति र महसुलको प्रबन्ध गरिनुपर्ने लगायत माग प्रधानमन्त्री समक्ष गरेका छन्। अस्ट्रेलियाले सरकारी प्रणाली र उपकरणहरूमा चिनिया प्राविधिक कम्पनी डिपसिकका सबै सेवाहरूको प्रयोगमा प्रतिबन्ध लगाएको छ। बुधबार चिनिया एआई विज्ञहरूले यो कदमको आलोचना गर्दै यसलाई वैचारिक रूपमा प्रेरित भएको बताएका छन्। केही पश्चिमी देशहरूले चीनको प्राविधिक प्रगतिको निष्पक्ष र वस्तुनिष्ठ रूपमा मूल्याङ्कन गर्न असमर्थ रहेको उनीहरूको भनाइरहेको थियो। अस्ट्रेलियाली सञ्चार माध्यम एबिसीमा छापिएको समाचार अनुसार अस्ट्रेलियाली सङ्घीय सरकारले डिपसिकलाई कम्प्युटर र मोबाइल उपकरणहरूबाट प्रतिबन्ध लगाएको छ। यसलाई राष्ट्रिय सुरक्षाको लागि अस्वीकार्य खतरा भनिएको छ। यसअघि इटलीले पनि डिपसिकमाथि प्रतिबन्ध लगाएको थियो। यो नयाँ प्रतिबन्ध अन्तर्गत अस्ट्रेलिया पोस्ट र एबिसी जस्ता कर्पोरेट संस्थाहरू बाहेक सबै सरकारी निकायहरूलाई आफ्ना उपकरणहरूबाट सबै डिपसिक लिङ्क गरिएका उत्पादनहरू तुरुन्तै हटाउन निर्देशन दिइएको छ। यो निर्णय एप चीनमा बनेको कारणले नभएर सरकारी प्रणाली र सम्पत्तिको सुरक्षाको आधारमा गरिएको अस्ट्रेलियाका गृहमन्त्री टोनी बर्गले गार्जियनलाई दावी गर्दै भने। यसअघि नासा र पेन्टागन लगायत विभिन्न अमेरिकी एजेन्सीहरू र इटालीले पनि डिपसिकमाथि प्रतिबन्ध लगाएका छन्। अस्ट्रेलियाको कदमले प्राविधिक चिन्ताभन्दा पनि विचारधाराबाट प्रेरित भेदभावलाई स्पष्ट रूपमा प्रतिबिम्बित गरेको Beijing University of Post and टेलिकम्युनिकेसनको Human Machine Interaction and Cognitive Engineering ल्याबका निर्देशक लिउ वेले बताएका छन्। अमेरिकी सङ्घीय एजेन्सीले चिनिया प्रविधिलाई नियमन गर्न कदम चालेपछि अस्ट्रेलियाले त्यसलाई पछ्याउन बाध्य भएको महसुस आफूले गरेको उनको भनाइरहेको छ। विश्वभरका अमेरिकी अन्तर्राष्ट्रिय विकास एजेन्सी युएसएडका कर्मचारीहरूलाई अमेरिका फर्किन आदेश दिएको छ। युएसएडको वेबसाइटमा राखिएको एक सूचनामा शुक्रबार रातिदेखि मिसनका महत्त्वपूर्ण कार्यहरू, मुख्य नेतृत्व र विशेष रूपमा तोकिएका कार्यक्रमहरूको लागि जिम्मेवार तोकिएका कर्मचारीहरू बाहेक सबै युएसएडका कर्मचारीहरूलाई विश्वव्यापी रूपमा प्रशासनिक बिदामा राखिने उल्लेख रहेको छ। विज्ञप्तिमा संयुक्त राज्य अमेरिका बाहिर पोस्ट गरिएका कर्मचारीहरूको लागि योजना तयार गरिरहेको उल्लेख गर्दै एजेन्सीले 30 दिनभित्र संयुक्त राज्य अमेरिका फर्कने यात्राको व्यवस्था गर्ने र भुक्तानी गर्ने बताएको छ। साथै आवश्यक नभएका कर्मचारीहरूसँग सम्झौता समाप्त गर्ने सूचनामा उल्लेख गरिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वव्यापी अमेरिकी सहयोग एजेन्सी युएसएड बन्द गर्ने तयारी गरिरहेका छन्। ट्रम्पले युएसएड बन्द गर्ने निर्णयको विरोधमा डेमोक्रेटिक पार्टीका सांसदहरू विरोधमा उत्रिएका छन्। उनीहरूले युएसएडको मुख्यालय बाहिर प्रदर्शन समेत गरेका छन्। ट्रम्प प्रशासनले एजेन्सीको ठूलो खर्च अमेरिकाको लागि राम्रो नभएको भन्दै एजेन्सी बन्द गर्ने तर्क गरेका हुन्। संयुक्त राज्य अमेरिकाको अन्तर्राष्ट्रिय विकास एजेन्सी युएसएड संयुक्त राज्य अमेरिका सरकारको एक स्वतन्त्र एजेन्सी हो। यो 1961मा तत्कालीन राष्ट्रपति जोन एफ केनेडीद्वारा स्थापित भएको थियो। यो एजेन्सीले नागरिक वैदेशिक सहायता र विकास सहायताको प्रशासनको निरीक्षण गर्दछ। यस संस्थाको उद्देश्य विश्वव्यापी स्वास्थ्य, आर्थिक विकास, प्रकोप र लोकतान्त्रिक सुधारका मुद्दाहरूमा काम गर्नु हो। यो एजेन्सी हाल 100 भन्दा बढी देशहरूमा सञ्चालनमा रहेको छ। यस एजेन्सीले विश्वव्यापी रूपमा मानवीय सङ्कटहरूलाई कम गर्न मद्दत गरेर प्राय अमेरिकी विदेश नीतिलाई अगाडि बढाउने गर्दछ। 2023मा युएसएडले $40 बिलियन खर्च गरेको थियो। अमेरिकाबाट अवैध आप्रवासीहरू बोकेको एउटा सैन्य विमान मङ्गलबार ग्वान्टानामो खाडी पुगेको छ। गैर कानुनी आप्रवासीहरू बोकेर ग्वान्टानामो खाडी पुग्ने यो पहिलो अमेरिकी विमान हो। अमेरिकाले गैर कानुनी आप्रवासीहरूलाई ग्वान्टानामो बे जेलमा राख्ने भएको छ। यसलाई विश्वको सबैभन्दा खतरनाक जेल मानिन्छ। 2001 को सेप्टेम्बर 11मा भएको आतंकवादी हमलाका अभियुक्तहरूलाई यो जेलमा राखिएको थियो। त्यतिबेला ग्वान्टानामो बे जेल विश्वभर हेडलाइन बनेको थियो। ग्वान्टानामो बे जेलमा अवैध आप्रवासीहरूलाई राख्न 300 जना सहयोगी कर्मचारी पनि खटाइएको छ। आवश्यक परेमा यसलाई बढाउन पनि सकिने बताइएको छ। ग्वान्टानामो बे जेलमा 30,000 कैदी राख्न सक्ने क्षमता भएको होल्डिङ सेन्टर बनाइएको छ। यो होल्डिङ सेन्टर अवैध आप्रवासीहरूलाई राख्न प्रयोग भइरहेको छ। अमेरिकी रक्षामन्त्री पिट हेगसेथले ग्वान्टानामो बे जेललाई अवैध आप्रवासीहरूलाई राख्नको लागि उत्तम ठाउँ भएको बताएका छन्। तर अवैध आप्रवासीहरूलाई जेलमा राख्ने ट्रम्प सरकारको निर्णयको पनि कडा आलोचना भइरहेको छ। एमनेस्टी इन्टरनेसनल युएसएमा शरणार्थी तथा आप्रवासी अधिकार कार्यक्रमकी निर्देशक एमी फिसरले ग्वान्टानामो बे जेलको प्रयोगको निन्दा गरेकी छन्। हवस् त, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।